अहिलेको परिवेशमा नेपालमा प्रायः जसो घरमा बुढाबुढी मात्रै हुनुहुन्छ, छोराछोरी कोही युरोपतिर, कोही अब कोरिया, जापान होइन। अब दसैँ तिहारमा त अब फोटोमा टिका लाउने क्रमहरू मात्रै भइरहेछ है। एउटा दुःख लाग्दो कुरो छ।
भिडियो कलमा, फोटोमा।
अहिले त भिडियो कल भन्नु, अहिले हाम्रो पालामा त फोटोमा टिका लगाइदिन्थ्यो विदेशमा हुनेहरूले होइन।
एकदम एकदम। फोटोमा।
त्यो एउटा जुन परिवारले तपाईँलाई तान्यो नि, नेपालमा आएर केही गर्दै हुनुहुन्छ, तपाईँले जुन उच्च शिक्षा कोरियाबाट एउटा शिक्षा लिनुभयो त्यो नेपालमा युज गर्नुपर्छ भन्ने मेरो मान्यता होइन। नेपालमा त्यस पछाडि नेपालमा पनि आएर कुनै सिभिल इन्जिनियरपट्टि फेरि त्यसलाई पेसागतमा केही गर्नुभयो कि भएन फेरि?
म आइसकेपछि चाहिँ मैले फेरि आउने बित्तिकै त्यही पहिल्यै काम गरेँ कान्तिपुर इन्जिनियरिङ कलेजमै टिचिङकै रूपमा एज अ प्रोफेसरको रूपमा काम त गरेँ। लगभग 1.5 वर्ष 2 वर्ष जति काम गरिसकेपछि अब यतै आफ्नै केही व्यवसाय नै गर्दा कसो होला भन्ने जस्तो हिसाबको पनि आयो। फुल टाइम जबले चाहिँ कस्तो गर्यो भने जब अब नेपालीमा जा अनि गिर भन्छ नि, जागिर, त्यस्तै हिसाबले होइन, अलिकति मसँग अलिकति नमिल्दो हो कि जागिर भन्ने चिज भन्ने जस्तो हिसाबले जागिर छोडिदिएँ त। अनि त्यसपछि आफ्नै व्यवसायहरू होइन फ्रिली स्वतन्त्र रूपमा गरिरहेको छु।
त्यसो यता सिभिल इन्जिनियर त अब आफ्नो तरिकाले पनि कतै बोलाएर जाँदा गर्दा मिल्यो नि त्यो त है है।
हजुर। त्यो त गरेर हुन्छ दाइ। जस्तै अस्ति भर्खर मेरो एकजना दाइले कन्सल्टिङ चलाउनुहुन्छ, इन्जिनियरिङ कन्सल्टिङ अफिस। उसले भाइ तिमीले कोरियामा ड्रोन चलाएन भनेर सोध्यो। दाइ कोरियामा ड्रोन नउडाएको त डाँडै छैन मैले भन्थे। धेरै नै उडाइयो कि ड्रोनहरू, त्यो पनि रिसर्च पर्पजको लागि। जस्तै कुनै डाँडामा जाने, त्यो डाँडाको ड्रोन उडाएपछि आधी घन्टामा त्यो डाँडा पुरैको 3D नै आउँछ कि दाइ। 3D आइसकेपछि पानी पर्दा कतिको पानी कहाँबाट आउँछ, पहिरो आयो भने कुन एरिया चाहिँ रिस्की छ भन्ने सबै कुरा भयो नि। पहिला जमाना जस्तो त्यो जस्तै अब हामीले त थियोडोलाइट टोटल स्टेसन भन्छ, अब नर्मल मान्छे दूरबिनले यस्तो हेरेर हुन्छ नि, त्यो पहेँलो कलरको दूरबिन जस्तो नै, त्यसरी हेर्नुपर्ने जमाना पनि अहिले छैन होइन।
सबै ड्रोनबाटै, सबै ड्रोनबाट।
आजकल त सब ड्रोनबाट 3D बनिहाल्छ। अनि त्यो त अहिले ड्रोन उडाएको छ होइन अरे छ भन्ने होइन। अनि जाजरकोटमा अस्ति भूकम्प गइसकेपछि त्यहाँ पुनर्बस्ती बन्ने चाहिँ नि कुरो छ, पानीकोदेखि लिएर तपाईँको यो घरदेखि लिएर सबै छ। त्यहाँको सर्वे गर्न जानु छ, त्यो हाम्रो गरिरहेको भए जान नमिल्ने भयो, तिमी गएर गरिदिन्छौ अरे हुन्छ जाउँ भने।